सेवा आयोग 56 साल 12/28 थाहै छ। राष्ट्रिय परीक्षा बोर्ड भनेर 73/3/15 मा नाम परिवर्तन गरेको, पनिगारा उच्च माध्यमिक शिक्षा परिषदलाई गाभेको, दैचुरा खाँदा हामीले दैचुरा मिसायौँ, उसले नेपाल सरकारले पनिकारा एचएससीबीलाई मिसाइदियो। हेर्नुहोस्, पाठ्यक्रम विकास केन्द्र 2855 हो, 2855, यसको 55वटै दरबन्दी, 11वटा शाखा, राष्ट्रिय किताबखाना शिक्षक 54 12 26। ल कुन चाहिँ मिल्यो त भन्नुहोस् त? अको कहाँ छ? आइभीमा। अको आइभी कहाँ छ? हेर्नुहोस्, यसैबाट मिलिहाल्यो। अको आइभीमा होइन र? ल अब एकमुष्ट देखाउँ अझै कार्यहरू, शिक्षाको विभिन्न सङ्गठनका कार्यहरूमा सम्बन्धमा तलको कुन जोडा सही छ? ल कार्यहरूमा कतिको मिलाउनुहुन्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, राष्ट्रिय किताबखाना शिक्षक। ल कसको कुन कार्य हो? उत्तर पनि आयो कि क्या हो है? ल यसको कुनको कुन कार्य हो तपाईहरुले हेर्नु पर्यो। ल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम के हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको काम के हो? पाठ्यक्रम विकास केन्द्रको के हो? शिक्षा विकास तथा समन्वय इकाइको के हो? राष्ट्रिय किताबखानाको के हो? लास्ट इयरको प्रासमा के क्वेसन सोधेको थियो? निजामती विद्यालयको व्यवस्थापन कसले कुन कसको कार्यभित्र पर्छ भनेर प्रदेशको क्वेसनमा, प्रदेशको प्रासमा सोधेको थियो हैन। धेरै साथीहरू झुकिनु भयो नि त्यसमा, त्यसैले कार्यहरू पनि हेर्नुपर्छ। ल भन्नुहोस् त कुन अप्सन सही छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले के गर्छ है? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले के गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के गर्छ हैन? विद्यालयको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन व्यवस्थापन कसको कार्यभित्र हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। पाठ्यक्रम विकास केन्द्रले के गर्छ? समन्वय इकाइले के गर्छ? तलै प्रतिवेदन पारित गराउने तपाईँहरूलाई थाहै छ, राष्ट्रिय किताबखाना हो, यति जाने पनि पुग्यो हैन। उको आइआइआई भएको यहीँबाट मिलिहाल्यो होइन। ल उको आइआइआई, इको आइभीमा छ, तपाईँले यसरी पनि प्रश्न सोध्न सक्छ। ल अब हामीसँग अप्सन क रहेको छ। यसको अब मैले देखाएँ, तपाईँहरूले अघिदेखिको तपाईँहरूको जिज्ञासा थियो नि, कसको कति दरबन्दी सर भन्नुभएको थियो, कसको कति दरबन्दी, कहिले स्थापना सर, कतिवटा महाशाखा कतिवटा शाखा भन्नुभएको छ नि। अब हेर्नुहोस्, एउटै तालिकामा सम्पूर्ण कुरा है, एउटै तालिकामा सम्पूर्ण कुरा हेर्नुहोस्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चैते, यो चैतमा स्थापना भएको, चैतमा नाम परिवर्तन भएको, 7 सालमा स्थापना, सातैवटा महाशाखा, 7 सालमा स्थापना, सातैवटा महाशाखा। जेठो छोरो, यो मन्त्रालयको जेठो हो, यो जेठो छोरोको शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसैले जेठैमा स्थापना, जेठैमा नाम परिवर्तन। तपाईँले कसरी याद गर्नुभयो यसलाई? जेठैमा स्थापना, जेठैमा नाम परिवर्तन हैन, जेठैमा नाम परिवर्तन, जेठैमा स्थापना, कसरी याद गर्नुभएको छ? ल यसरी तपाईँले यो पढ्नु भएको छैन। जस्तै पाठ्यक्रम विकास केन्द्रको हेर्दाखेरि 5-5मा स्थापना, 5-5मा स्थापना, 55वटा दरबन्दी, सबै कुरा बराबर, 11वटा शाखा, यसरी हेर्नु भएको छैन है? यसरी चैत 27 गते भन्नुभएको छ। कहाँको चैत 27 गते भन्नुभयो? 12/27 त शिक्षा विकास तथा समन्वय इकाइको हो। अब जस्तै शिक्षा विकास तथा समन्वय इकाइको याद गर्दाखेरि 74 जना मान्छे 12/27 गर्न कुरा गर्न कहाँ गए त? इकाइमा गए, इकाइमा। यसरी याद गर्ने, यसलाई यसरी मिलाउने के, 74 जना मान्छे 12/27 कुरा गर्न कहाँ गए? इकाइमा गए। यसरी पनि याद गर्न सक्छौँ हामीले। ल तपाईँले स्क्रिनसट गर्नुहोला, केही तपाईँलाई आवश्यक पर्छ भने स्क्रिनसट गर्नुहोला, नत्र भने मोबाइलमा त कति स्क्रिनसट गर्दा गर्दै मोबाइलको मेमोरी भरियो होला साथीहरूको होइन, पढ्नु कतिको भएको छ, मोबाइल हेरेपछि फेरि त टिकटकतिर यसो फेसबुकतिर हेर्न मन लाग्ला, गाह्रो छ नि। मोबाइललाई सही सदुपयोग गर्नु पर्यो है त, बुझ्नुभयो नि।
यस्तो समस्या हुन्छ क्या। ल, यी सम्पूर्ण कुरा एकै ठाउँमा छ, तपाईँहरूले यसलाई अध्ययन गर्नुहोला। अब त्यो क्लासमा पढि नै सक्नु भएको छ साथीहरूले, मैले के भन्नुपर्छ र पर्दैन। अब त्यही पाठ अन्तर्गत माविमा चाहिँ सबैका लागि शिक्षा भन्ने शिक्षाको आधुनिक प्रविधिहरू छ। दुई चारवटा क्वेसन यहाँबाट गराउँछु म। माध्यमिक तहले पढ्नुपर्ने कुरो, सबैका लागि शिक्षा, मानव अधिकार होइन, बाल अधिकार, अभिभावक शिक्षा, समावेशी शिक्षा, यस्ता कुराहरू पढ्नुपर्छ। अगाडिको देखाउनु पर्यो। ल यो हेर्नुहोस्, शिक्षा विकास निर्देशनालयको कुरा छ। शिक्षा तालिम केन्द्र अहिले 7 विकास क्षेत्र के अरे 7वटा प्रदेशमा 7वटा छ। अनि शिक्षा युवा तथा खेलकुद शाखा छ प्रत्येक 753वटै स्थानीय तहमा। तपाईँलाई यो मैले देखाएँ है, यो हेर्नुहोला। अब मैले माध्यमिक तहमा एक दुईवटा काम लाग्ने कुरा क्वेसन सोध यहाँ राखेको छु, एक दुईवटा राखेको छु। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहिले भएको थियो? सन् 1970, सन् 1980, सन् 1990, सन् 2000मा। ल लेख्नु साथीहरू, जोडाइको कुरा तपाईँहरूलाई कतिको याद छ? जोडाइ, जोडाइ है, जोडाइ, जोडाइ भने थाहा छ? जोडाइ है, जोडाइ, जोडाइ भनेको थाहा छ साथीहरूलाई? जोडाइ, जोडाइ भनेको के हो थाहा छ साथीहरूलाई? जोडाइ, जोडाइ भनेको जो भनेको जोमटिन हो, ड भनेको डकार हो, ई भनेको इम्चोन हो। जोडाइ, जोडाइ भनेर भन्छौँ। जो भनेको जोमाटिन हो। जोमाटिनमा पहिलो चाहिँ शिक्षा सम्बन्धी सबैको लागि शिक्षा सम्बन्धी 1990मा पहिलो सम्मेलन भयो। त्यसको 10 वर्ष पछाडि डकारमा भयो, डकारमा सन् 2000मा भयो। त्यसै गरी इम्चोनमा भयो, इम्चोन, इम्चोन भन्छौँ यसलाई, इम्चोन, इम्चोनमा भयो 2015मा है। यो महत्त्वपूर्ण प्रश्न, प्राथमिक तहको 75 सालमा पनि सोधेको प्रश्न हो यो है। यसको सही उत्तर हो सी, सबैले मिलाउनु भएको छ, धन्यवाद साथीहरूलाई। दोस्रो सम्मेलन कहिले भयो? अघि मैले भनिसकेँ, जो दोस्रो सम्मेलन डकार हो, त्यसलाई डकार कार्य ढाँचा भनिन्छ, डकार कार्य ढाँचा भनिन्छ, बुझ्नुभयो? डकार कार्य ढाँचा। छिटो भयो कि क्या साथीहरू? जोमटिन, डकार, इम्चोन, त्यही भएर जोडाइ, जोडाइ भन्छौँ। जोडाइ, सबैलाई, सबैलाई जोड भनेको क्या, सबैका लागि शिक्षा भनेको सबैलाई जोड है भनेको जोडाइ भनेको है, जोडाइ बुझ्नु नि, जोडाइ भनेर सम्झने, जोडाइ, जोमटिन, इम्चोन, डकार। त्यसैले यसको सही उत्तर के भयो? यसको सही उत्तर सबैको लागि शिक्षा सम्बन्धी दोस्रो सम्मेलन सोधेको, दोस्रो डकार हो। जोड, जोड, सबैलाई जोड भन्दा पनि जोडाइ भयो। इम्चोन सम्मेलन कहिले भएको थियो? इम्चोन सम्मेलन कहिले भएको थियो भन्नु साथीहरू, इम्चोन सम्मेलन कहिले भएको थियो? सर प्लिज अगाडिको तालिका देखाउनुहोस् भन्नुभएको छ साथीहरू। म यो पठाइदिउँला है, पिर नमान्नु, रमेश सरलाई पठाइदिउँला, साथीहरूले हेर्नु होला है त। तपाईँहरूलाई यो पनि याद हुनुपर्छ, कसरी याद गर्ने भने जोडाइ जोडाइ भन्ने है। मार्च अप्रिल मेमा छ, मार्च अप्रिल मे, पहिलो दोस्रो तेस्रो, March April May, March April May, मेमा भएको हो, मेमा, मेमा 2015 मे 19देखि 22, मे 19देखि 22। एकमुष्ट देखाउँछु अब मैले, एकमुष्ट, एकमुष्ट। पहिलो कहाँ भएको थियो? जोड, सबैलाई जोड है भनेको, जोड, जोड भनेपछि जो पहिलो, जो पहिलो, ड दोस्रो, अब ई तेस्रो है, जोड है, जोड है, जोड भनेको, जो भनेको जोमटिन, ड भनेको डकार, ई भनेको इम्चुन, इम्चुन। कहिले भन्दा यहाँ यो याद गर्ने पनि सजिलो छ है, यहाँ मार्च, यहाँ अप्रिल, यहाँ मे, मार्च अप्रिल मे साथीहरू, मार्च अप्रिल मे है, मार्च अप्रिल मे। त्यो लाइनै जनवरी फेब्रुअरी पढ्नु भएको छ नि, लाइनै त आउँछ नि यो, होइन र? ल होइन, सबैको लागि हो है यो, कहिलेकाहीँ त तपाईँलाई चाहिँ नसोध्ला भन्न सक्दैन। 2001देखि 2015 भन्ने राष्ट्रिय कार्ययोजना थियो, त्यसको कतिवटा सूचक? ल कतिजनाले मिलाउनुहुन्छ हेरौँ त। तपाईँहरू कतिपय साथीहरू के हुन्छ भने आधारभूत तह पढ्नु भएको छ, माध्यमिक तहको किन पढ्नु पर्यो भन्नुहुन्छ है। 2072 सालको निम्न माध्यमिक तहको तपाईँलाई कोर्समा के थियो भने शिक्षाको नीतिहरू भन्ने थियो। शिक्षाको नीतिमा त्यहाँ चारवटा नीति पढ्नु पर्थ्यो, उच्च शिक्षा नीति भन्ने पढ्नु पर्थेन। 73 सालको निम्न माध्यमिक तहको क्वेसन भन्छु म तपाईँहरूलाई, उच्च शिक्षा भन्ने नीति भन्ने पढ्नु पर्थेन। त्यहाँ उच्च शिक्षा नीति कहिले जारी भयो भन्यो, त्यो माविको कोर्समा थियो।
प्राथमिक तहको 2075 सालको क्वेसन हेर्नुभयो भने इतिहासको राणाकालदेखि हालसम्म भन्ने कोर्समा थियो। क्वेसन सोध्यो, धर्मबाट शिक्षालाई गराउने, धर्मबाट शिक्षालाई अलग गराउने राजा को हुन् भनेर। धर्मबाट शिक्षालाई अलग गराउने त सिद्धि नरसिंह मल्ल हुन्। अब त्यहाँको मल्लको कुरो कहाँ यहाँ सोधेको भन्नु होला नि त। अब शिक्षक सेवा आयोगलाई त्यहाँ यसरी भन्नु मिल्छ भन्नु मिल्दैन। अलिकति बृहत तरिकाले सोच्नुपर्छ हामीले। ल, त्यसैले सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 1.15 को कतिवटा सूचक, यो डकार कार्य ढाँचाले ल्याएको हो नि, नेपालले बनाएको 18 डकार, 18 डकार है, 18 18 भनेको के 18 डकार है, र ठार कार यस्तो आउँछ, ठार कार डकार कार्य ढाँचाले ल्याएको भएर ठार कार अथवा 18वटा सूचक। लास्टको एन्सर यो। अब हेर्नुहोस्, अब कसरी याद गर्ने त भन्ने सन्दर्भमा यहाँ हेर्नुहोस्, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 18वटा सूचक, 18 डकार होइन, डकार कार्य ढाँचाले नेपालले बनाएको योजना हो। सबैका लागि शिक्षा कार्यक्रम भन्यो भने एक त्यो 4 देखि 9 सम्म एउटा कार्यक्रम थियो। विद्यालय क्षेत्र सुधार योजना भन्ने एसएसआरपी हो, त्यो 15 सम्मका लागि हो, त्यही भएर 15वटा सूचक है। विद्यालय क्षेत्र विकास योजना भन्ने एसएसडिपी रहेको थियो। एसएसडिपी भनेको 30 सम्मका लागि दिगो विकासको लक्ष्य नम्बर 4 सँग सम्बन्धित थियो, त्यही भएर 30वटा सूचक। यसरी हामी याद गर्न सक्छौँ साथीहरू है। ल, त्यसै गरी अर्को प्रश्न मैले राखेँ साथीहरूलाई, विद्यालय क्षेत्र विकास योजना 16-23 को निर्माण खर्च बाहेक अनुमानित लागत कति हो? गण्डकी प्रदेशको प्रश्न यो, अस्तिको प्रासको प्रश्न यही हो। ल हेर्नुहोस्, विद्यालय क्षेत्र विकास योजना एसएसडिपी भन्छौँ, त्यसको खर्च अनुमानित खर्च कति रहेको छ? ल भन्नुहोस् साथीहरू, एक मुष्टमा देखाइदिन्छु म अहिले है, एक मुष्टमा तपाईँहरूलाई कसको खर्च कति, तपाईँले पढ्दाखेरि सबै कुरालाई एक मुष्टमा पढ्नु पर्यो क्या है। तपाईँहरू के पढ्नुहुन्छ, एसएसडिपीको एक ठाउँ पढ्नुहुन्छ, हाम्रो सबैको बानी, म पनि त्यसै गर्छु होला, एसएसडिपीको एक ठाउँ पढ्ने, एसएसआरपीको अर्को ठाउँ पढ्ने, अनि पढेको हो जस्तो लाग्छ, परीक्षामा जाँदा हो लाग्छ, मिलाएँ जस्तो लाग्छ, घर आउँदा चैट, बाटोमै चैट भइसक्दा कतिपय क्वेसन, घर आउँदा ओहो पढ्नु पायो भए हुने रहेछ नि भन्ने लाग्छ, हो कि होइन? ल ल ल भन्नुहोस् त कति खर्च हो, कति खर्च हो भन्नुहोस् त साथीहरू। 10.58 बिलियन अमेरिकी के अरे डलर है, 10.58 बिलियन अमेरिकी डलर हो यसको। अब एक मुष्टमा देखाउँछु साथीहरू, एक मुष्टमा, एक मुष्टमा देख्नुभयो साथीहरू, एक मुष्टमा है, एक मुष्टमा, एक मुष्टमा हेर्नुहोस् त, एक मुष्ट, एक मुष्ट खर्च, एक मुष्ट हेर्नुहोस् त, एक मुष्ट खर्च सबैको लागि राष्ट्रिय कार्ययोजनाको 1.15 को 295.3 अर्ब, सबैको लागि शिक्षा कार्यक्रम 4.9 को 814.5 मिलियन अमेरिकी डलर, विद्यालय क्षेत्र सुधार योजनाको 40-40 यो 7 वर्षे खर्च, 26-26 मिलियन 5 वर्षे खर्च, विद्यालय क्षेत्र विकास योजनाको 10.58 बिलियन अमेरिकी डलर। तपाईँले यसरी तालिका बनाएर पढ्नु पर्यो, बुझ्नुभयो? तालिका बनाएर पढ्नु पर्यो, बुझ्नुभयो? तालिका बनाएर तपाईँले स्क्रिनसट गर्नुहोला। अब महिला सम्मेलनतिर गएँ म। पहिलो विश्व महिला सम्मेलन कहाँ भएको थियो? पहिलो विश्व महिला सम्मेलन कहाँ भएको थियो? ल साथीहरू, पहिलो विश्व महिला सम्मेलन कहाँ भएको थियो? ल लेख्नुहोस् त है। हामीसँग लाइभमा जोडिनु भएका साथीहरू 2500 भन्दा माथि साथीहरू जोडिनु भएको छ, लेख्नुहोस् त साथीहरू है। ल लेख्नुहोस् त, लेख्नुहोस् साथीहरू है, लेख्नुहोस् त। अब कसरी याद गर्ने त्यो पनि म भन्छु साथीहरूलाई, कसरी याद गर्ने त्यो पनि भन्छु। ल, यो पहिलो महिला सम्मेलन कहाँ भएको थियो भन्यो भने मेक्सिकोमा हो, मेक्सिकोमा। अब देखाइदिउँ कसरी याद गर्ने। अब म भन्छु साथीहरूलाई कसरी याद गर्ने। मेरो कोही छैन के बे गर्नु है। यही हो चारवटा सम्मेलनहरू हेर्नुहोस् यहाँ। पहिलो मेक्सिको, दोस्रो कोपनहेगन, तेस्रो केन्यामा भएको हो, केन्यामा, चौथो बेइजिङ हो, बेइजिङ है। मेरो मेरो कोही छैन के बे गर्नु। अब बे भएका साथीहरूले के भन्नु? मेरो कोही कोही छ के बे गर्नु भन्नु है। ल, देख्नु भएको छ नि साथीहरू है। ल, भिडियो पठाइदिनु भन्नुभएको छ, कहाँबाट पठाउनु हो भिडियो है? मेक्सिको, मेक्सिको एन्सर हो। मेरो कोही छैन के बे गर्नु भन्नु। बे नभए साथीहरूले, बे भए साथीहरूले मेरो कोही कोही छ के बे गर्नु भन्नु है। यसरी भन्नु है, यसरी सम्झने, सम्झने यसरी हो है त, यसरी। ल, यसरी यहाँनिर मैले सबै कुरो यहाँ राखिदिएको छु। महिला सम्मेलनहरू। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको कति धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? महत्त्वपूर्ण प्रश्न यो, शिक्षाको आधुनिक प्रवृत्ति अन्तर्गत महत्त्वपूर्ण प्रश्न माध्यमिक तहका लागि है। मेरो कोही छैन के बे गर्नु, कडा भन्नुभएको छ साथीहरूले है। ल, यो मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा जम्मा 30वटा धारा थिए, 30 धारा थिए। 30 धाराको कति धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? शिक्षा सम्बन्धी व्यवस्था छ। ल भन्नुहोस् त। यो 28 र 29 त तपाईँलाई यादै छ, यो बाल अधिकार सम्बन्धी महासन्धिमा हो, महासन्धिमा, महासन्धि बाल अधिकार सम्बन्धी, बाल अधिकार महासन्धि 1989 हो। बाल अधिकार महासन्धि 1989 मा 54 धारा, 54 धाराको 28 र 29 मा शिक्षा सम्बन्धी व्यवस्था बाल अधिकारको हो भने मानव अधिकारको 30 धारामध्ये धारा 26 मा शिक्षा सम्बन्धी व्यवस्था छ। आधुनिक प्रविधिमा पढ्नुभयो होला साथीहरूले, धारा 26 मा यो राइट एन्सर हो है। यो राइट एन्सर मैले यहाँ पनि राखेको छु। 1948 डिस हान्ने, 48 डिस हान्ने कुरो हो यो। डिसेम्बर 48 डिस हान्ने मानव अधिकार होइन, मान्छेलाई 48 डिस हान्ने 30वटा धारा 26 मा शिक्षा सम्बन्धी व्यवस्था छ। यो व्यवस्था छ 1 2 3, त्यो 3 भित्र पनि यो चाहिँ एउटा दुईटा तिनवटा छ, तपाईँहरूलाई यो पढिसक्नु भएको छ। अर्को क्वेसन राखेँ मैले, डानिडाको सहयोगमा समाहित शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला तलको मध्ये कुन होइन? कुन होइन? हेर्नुहोस् है, कुन होइन? उदयपुर, बाँके, सिन्धुपाल्चोक र चितवन, कुन होइन? सबैका लागि शिक्षा, सरी समाहित शिक्षा है, समाहित शिक्षा, समाहित शिक्षा, समाहित शिक्षा, समाहित शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला तलको मध्ये कुन चाहिँ होइन? 4 जिल्लामा परीक्षण गरिएको थियो, तपाईँलाई थाहै होला, 4 जिल्लामा परीक्षण गरिएको थियो। कुन कुन जिल्लामा भन्नु होला भने, कुन कुन जिल्लामा हो भने बाउ काशी जाउँ, अब बुढा भयो बाउ, अब कता जाउँ, काशी जाउँ भन्ने जिल्लामा हो। बाउ काशी जाउँ है, बाउ काशी जाउँ, बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक बाउ काशी जाउँ भन्ने जिल्लाहरूमा परीक्षण गरिएको हो साथीहरू है। यसको चितवन होइन, चितवन भनेको इची स्यासुक भन्ने जिल्ला तपाईँहरूले पढ्नुभयो होला, निरन्तर विद्यार्थी मूल्याङ्कन, इची स्यासुक भन्ने निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण भएको जिल्ला हो यो, इची स्यासुक भित्र पर्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन भन्यो भने इची स्यासुक भन्नु पर्यो है। ल, त्यसैले यो अस्तिको बागमती प्रदेशको क्वेसन यहाँ पनि छ है। समाहित शिक्षा नीति 2073 9/26 आएको 13वटा नीति थियो त्यसमा। यहाँ बाउ, बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोकको 12वटा विद्यालयमा डानिडा सर कोपनहेगन सरकारको सहयोगमा 56-57 सुरु भएको। त्यसै गरी सालामाङ्का सम्मेलन तपाईँहरूलाई यादै छ, समाहित शिक्षाको सुरुवात। बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुसार कति वर्ष नपुगेका व्यक्तिलाई बालबालिका मानिन्छ? ल लेख्नुहोस्, तपाईँलाई थाहा भएकै कुरा हो तर बिगार्न सकिन्छ यही कुरा पनि। ल भन्नु साथीहरू, बाल अधिकार महासन्धि 1989 अनुसार कति वर्ष नपुगेका व्यक्तिलाई बालबालिका मानिन्छ?
ल है, यसको राइट एन्सर हो साथीहरू, राइट एन्सर हो 18 वर्ष। नेपालको सन्दर्भमा के हो त? तपाईँलाई थाहै होला यो बाल अधिकार महासन्धि 1989 नोभेम्बर 1989, के अरे नोभेम्बर 20 नोभेम्बर, विष्णु विष्णु भनेर भन्छौँ नि हामी, विष्णु, यही हो 20 नोभेम्बर भनेको 1989 विष्णु है। यो क्वेसन अस्तिको फेरि बागमती प्रदेशको प्रासको क्वेसन हो यहाँ। यसमा जम्मा 3 भाग 54 धारा थिए। 18 वर्ष धारा 1 मै लेखिएको छ, 18 वर्ष नपुगेका व्यक्तिलाई बालबालिका मानिन्छ भनेर। धारा 28 र 29 मा शिक्षा सम्बन्धी व्यवस्था छ। अब मैले भने नेपालको सन्दर्भमा चाहिँ बाल के छ त भन्दा बालबालिका सम्बन्धी ऐन छ 2075। त्यसले के भन्छ, नेपालको सन्दर्भमा पनि 18 वर्ष उमेर नपुगेका व्यक्तिलाई बालबालिका भन्छ। अहिले नेपालको सन्दर्भमा पनि 18 वर्ष हो, बुझ्नुहोस् है, 18 वर्ष हो। बालबालिका सम्बन्धी ऐन 2048 अनुसार 16 वर्ष थियो। नेपालको 18, कसले भन्नुहुन्छ 16 हुन्छ? पुरानो कुरो पढेर बस्नु भएको छ क्या? कहाँबाट 16 आयो फेरि? 18। अब बालबालिका सम्बन्धी ऐन आइसकेको छ त 2075, त्यसमा के भनेको छ? बालबालिका भन्नाले 18 वर्ष उमेर पुरा नगरेका व्यक्ति चिनिन्छ भनेर भनेको छ। ल है, नेपालको सन्दर्भमा पनि अहिले कति हो? 18 वर्ष हो है त। यो उद्देश्य तपाईँहरू भन्नु त एकचोटि, सबैका लागि शिक्षा कार्यक्रम 2004-9 को उद्देश्य तलका मध्ये कुन चाहिँ होइन? तपाईँलाई थाहा छ सबैका लागि शिक्षा सम्बन्धी कार्यक्रम, सबैका लागि शिक्षा कार्यक्रम 2004-9, 2004-9, 2004-9 को उद्देश्य तलका मध्ये कुन चाहिँ होइन? तपाईँले कण्ठै छ होला यो, छैन र? कण्ठै छ। के छ भने पस गुसा सम्स भनेर कण्ठ गर्नुभएको छ, पस गुसा सम्स भनेर याद गर्नुभएको छ, छैन? पहुँच र समता, गुणस्तर र सान्दर्भिकता, संस्थागत दक्षता क्षमताको सुधार भनेर पढ्नु भएको छ छैन? हो, स्कुल जानुपर्छ भन्नुभएको छ। ल, पहुँच, समन्वयिकता, गुणस्तर, सान्दर्भिकता यो दुइटै पर्छ। पस गुसा परिहाल्यो। भौतिक पक्षको सुधार पर्दैन, यो होइन। कार्यदक्ष र संस्थागत क्षमताको सुधार हो। पस गुसा सम्स भन्ने हो। पस गुसा सम्स, पस गुसा सम्स, यी छ यी 4-9 को, 4-9 को बारेमा मैले यहाँ टक्क राखिदिएको छु। 4-9 यो 3 नोभेम्बरमा यो भएको, दस्ता सम्झौता भएको 4 चौसे भनेर भन्छौँ, 4-24 सेप्टेम्बरमा है, 4 चौसे भनेर भन्छौँ। यसको खर्चका कुराहरू यहाँ राखिएको छ। यही हो उद्देश्य, तिनवटा छ, तिनवटा उद्देश्य रहेका छन्। तपाईँले पढिसकेका कुरो मैले अहिले भन्न पर्दैन। अब इतिहासका कुराहरू छन्। अब इतिहासका कुराहरू अहिले अलिकति अर्को दिन भ्याइयो भने गरौँला है। साथीहरूलाई कस्तो लाग्यो आजको कक्षा, यसो चाहिँ मलाई फिडब्याक दिनुहोस् है। साथीहरूले फिडब्याक दिनु पर्यो है। यो चाहिँ अब इतिहासका कुराहरू अब केही मैले राखेको छु, अनि मनोविज्ञानका कुराहरू छन् है। मनोविज्ञानका कुराहरू अब प्राचीन कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्छ भन्ने यहाँ प्रश्न पनि मैले राखेँ। तर यो अब इतिहास सुरु भयो, अहिले इतिहासतिर नजाउँ हामी है। के बे गर्नुवाला सूत्र एकपटक भन्नुहोस् भन्नुभएको छ। अब अगाडि तपाईँले लाइभमा यसो गएर हेर्नुहोला है, यो क्लास सकिएपछि फेरि गएर हेर्नुहोला। साथीहरूलाई यति बेरसम्म धैर्य धारण चाहिँ गरेर मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। युनियन एजुकेसनलाई पनि धेरै धेरै धन्यवाद यो अवसरका लागि। साथीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना, सम्पूर्ण साथीहरूलाई शुभकामना, मेरो तर्फबाट सम्पूर्ण साथीहरूलाई शुभकामना। नाम सोध्नु भयो धेरै साथीहरूले, म रामचन्द्र खड्का है। ल।